अनि उता
यहाँ दामी हुन्छ सर यहाँ
अहिले ल्याएको साग सिद्धेर बनाएको।
बुटोल एफएम चाहिँ त्यो उतातिर थियो कि त्यो के अरे कालिका नगरमा के।
हो, कालिका नगर।
अनि ल मिलन गालाई भेट्न पाइन्छ र जाऊँ भनेर चाहिँ लए हाम्रो गाउँको केटाहरूले।
ऐतिहासिक अड्डा यो।
रेडियोमा त लाइन क्या मान्छे त्यस्तो हेर त्यो बेला यार, मिलन गालाई
मिलनलाई भेट्ने
हो, रियल्ली हो, रियल हो,
भेट्नलाई रेडियोमा
हो नि,
त्यो चाहिँ हो,
त्यो बेलामा
हो नि, त्यो बेलै त्यस्तै थियो, साँच्चै हो यार।
सस्तो कुरा न प्रचण्डले जस्तो माला यस्तै त हामी श्रोता कला गर्ने रेडियो हिमचिलीमा काम
त्यो त होइन,
रियल हो।
गर्ने बेला
त्यो बेला अचम्मको बेला हो सर, रियल नै हो।
अचम्मको बेला थियो कि।
त्यो बेला अर्को थियो नि।
हो क्या क्रेज, रेडियो क्रेज
म त्यतिखेरबाट 9मा पढ्थेँ।
श्रोता कला गठन गर्न गएको म
वास्तवमा थियो कि त्यो बेला।
अनि हाम्रो गाउँको केटाहरू चाहिँ भर्ती हुन भनेर बुटोल जाँदाखेरि गएको थियौँ कि हामी, भर्ती देख्न गएको इन्डियन आर्मीमा।
प्रचण्डलाई त के हो यति माला लगाइदिएको मलाई गाउँमा।
म त्यतिखेर 9मा पढ्थेँ कि। अनि त्यो बेला भर्खर एफएम स्टेसन सुरु भएर लगभग एफएम सुरु भएको 2 वर्ष जति भएको थियो होला बुटोल एफएम त्यो बेलामा।
त्यो बेलामा नि यो जनजाति उत्थान प्रतिष्ठानले
59मा सुरु भएको
हो, हामी त्यो 60 सालको, म यसो 60मा एसएलसी दिएको नि त, पछि 60मा आएको हो, 60को कुरा।
हामीलाई सहयोग गर्थ्यो होइन, जनजाति आवाज भन्ने कार्यक्रम चलाउँथ्यौँ रिता गुरुङले चलाउँथ्यो त्यतिखेर चिठी यस्तो आउँथ्यो
त्यस्तो डेन्जर क्रेज के दाइको, मिलन दाइको लाइन हामी 8-10 जना थियौँ कि भर्ती हुनु गएको केटाहरू जति।
एकदमै थियो। मान्छे भेट्नलाई चाहिँ जस हामीले टाइम दिन्थेन होइन, साँच्चै भनेको
ल मिलन गालाई भेट्न जाऊँ भन्ने कुरा भयो। कहाँ भन्दाखेरि बुटोल एफएममा कालिका नगर भन्ने कुरा भयो है। गइयो त्यसपछि भर्ती हुनु गएको, भर्ती हुने पर्सिदेखि हो कि ल जाऊँ भनेर गएको त एफएममा लाइन छ। के को लाइन भन्नु त मान्छे भेट्ने लाइन के।
हो, होइन, रियल हो, साँच्चै भनेको, साँच्चै भनेको
त्यो पनि मिलन कहाँलाई
मिलन गालाई र अर्को किरण मनरत्ता दाई भन्ने हुनुहुन्थ्यो, दुईजनाले भेट्ने भन्ने कुरा थियो।
हो, सही हो,
पछि एबिसीमा काम गर्ने
अब अनि किरण दाईलाई त मैले देखेको पनि छैन अहिलेसम्म,
सही हो, हो।
किरण मराठाले पछि एबिसीमा
पछि एबिसीमा काम गर्नु
त्यो त थाहा भएन।
पछि हो, एबिसीमा त मैले नि त गरेँ नि 3
ए
उहाँले पनि गर्नुभयो कन्टिन्यू।
वर्ष।
त्यस्तो थियो कुरा।
उहाँ अहिले नेपाल टेलिभिजनमा एआइटिभीमा हुनुहुन्छ है।
त्यो रेडियोको त्यस्तो खालको क्रेज थियो कि, त्यही भएर मिलन गा दाई होइन अहिले पनि बुटोलमै हुनुहुन्छ दाइ।
त्यस्तो हो। हल्का उहाँको ब्याकग्राउन्ड भन्नुभयो।
अनि सुन्नु है, म भन्छु है फेरि है। त्यो बेला हजुरले यसरी लाइन लाउँदा पनि भेट्न नपाएको होइन, आज फेरि हामीले एकैचोटिमा भेट्न पायौँ।
अहिले त भयो।
त्यो त जमाना बदलियो नि त।
जमाना बदल्यो कि जमाना बदल्यो।
मैले भन न अझ, मैले त सिधै भेट्न पाएँ भन।
मैले त झन् सिधै अझ उहाँले भिडियो गरेर राख्नु भयो होइन, म त्यस्तो
हो त,
अनि समय समयको बात है समय समयको बात
मान्छेले मेरो भिडियो गरिरहेको छ भने जस्तो भयो।
खासमा तपाईँ लक्की कि म लक्की भन्नु पऱ्यो?
भन्छ नि।
तपाईँ लक्की कि म लक्की? ल
त्यो त्यही इन्सपिरेसनबाट होइन, म एफएममा किन लाएँ भन्ने पनि त्यही हो कि। त्यस्तो देखेँ मैले होइन, ओहो यो त एफएममा काम गर्नुपर्ने रहेछ भन्ने मलाई एक प्रकारको इन्सपिरेसन आएको हो कि।
हजुर भयो सर,
अनि म रेडियोमा काम गर्नलाई पनि मेरो पनि धेरै स्ट्रगल छ नि त पोखरामा त, फेरि म त्यो बेलामा चिन्छु नि त।
thank you है सुरज भाइ, सुरज भाइलाई thank you है, यति जोस्
तपाईँ टेलिभिजनको पायनियर हो नि त।
त्यसपछि पोखरामा टेलिभिजन सुरु गर्ने हामीले त्यहाँदेखि त्यसपछि
माया गरेर।
तपाईँ टेलिभिजनको पायनियर हो नि त पोखरामा।
सुरज फेरि यति मान्छे पऱ्यो कि जन्मेको गुल्मीमा,
यो गीत चाहिँ आउँथ्यो होइन
हो
बुवा आमा बस्ने उहाँ तल
हजुरलाई पनि।
बुटोलमा।
बुटोलमा,
आफू भन्छ पोखरा हो ठ्याक्कै, हाम्रो मोटर काम हो नि घर त।
गाईको बाछीले उत्तर गङ्गा तर्छ।
जे होस् गुल्मीको खप्तरी मगर, खप्तरी मगर
ल आज सबैजनासँग भेटघाट भयो, रमाइलो भयो।
एकदम यस्तो
गण्डकी र लुम्बिनीको के अरे जोइन्ट मिटिङ गर्ने कार्यक्रम रह्यो पुलिसको भार्सेमा
भार्सेमा, भार्से गुल्मीको भार्से
अन्तर्प्रदेश समन्वय बैठक हामी गुल्मीको भार्सेमा चाहिँ सत्यवती गाउँपालिका वडा नम्बर कति,
अन्तर्प्रदेश। ल है, ल सबैजनालाई चुलो निम्तो है
5।
वडा नम्बर 5 भार्सेमा हामी चाहिँ छिट्टै
गुल्मीमा।
मगर बस्ती
अनि इन्चार्जले मान्छे भगाउने हो त फेरि, अनि गण्डकी मान्छेलाई, अनि मलाई दोष
निकट भविष्यमा हामी चाहिँ गर्छौँ।
त्यहाँ फेरि शिरीष
लगाउने
होइन
बुढा थियो के फेरि भार्सेमा।
होइन
होइन, मैले भगाएको होइन, उहाँहरूको
उहाँले भगाएको होइन। यसमा चाहिँ खास षड्यन्त्र, यो गम्भीर षड्यन्त्र के छ भन्ने कुरा छ भने निमने निश्चित रूपमा यो मिलन
गम्भीर घटना
चाहिँ हो भन्नु न,
गाहाको डिजाइन हो भन्ने हामीलाई लागिरहेछ
चाहिँ हो भन न।
चाहिँ सुन्नु न फेरि यता गेमाली सरले फेरि त्यसलाई खासै मतलब दिनु भएन भन्ने कुरा आयो कि।
होइन। अनि यहाँ
मान प्रसाद गेवाली
बजारमा के हल्ला छ भने सुन्नु, बजारमा के हल्ला छ भने षड्यन्त्रपूर्वक रूपमा हामीलाई उडिसले टोकाएर फर्काइयो भन्ने हल्ला छ।
सबभन्दा रेस्पोन्स गर्ने मैले सबै ठ्याक्कै फोन उठाउने मैले।
बजारमा ठुलो हल्ला छ होइन।
ठुलो हल्ला छ।
त्यो पनि हो। अनि इन्चार्जले फोन पनि उठाउनु भएन रे।
वकिललाई पुरै टोकिदियो,
कसले?
हो, सही बात।
इन्चार्जले उडिसाले
इन्चार्जको फोन बिग्रिया छ।
खास यहाँ आइफोन किनिदिने मान्छे नभएर
इन्चार्जले यति जोगाउँछ फेरि।
यहाँ आइफोन किनिदिने मान्छे चाहिएको छ,
चाहियो, खास कुरो त्यस्तो हो।
स्पोन्सर गर्ने मान्छे होइन
स्पोन्सर गर्ने मान्छे।
खासमा आइफोन किनिदिने मान्छे चाहियो, कोही हुनुहुन्छ भने रेडी,
त्यसमा कोही हुनुहुन्छ भने
म तयार छु होइन।
यस्तो सुनौलो अवसर नगुमाउनु होला,
भ्याकेन्सी खुल्ला छ,
यो सुनौलो अवसर नगुमाउनु होला।
नगुमाउनु होला, यस्तो अवसर पाइँदैन।
किन्न लिने मान्छे नि त हुनु पऱ्यो नि होइन,
त्यसरी हुनु पर्यो नि त। लिनलाई रुद्र सिरिज तयार छ, आइफोन दिने मान्छे चाहियो।
दिने मान्छे
कोही हुनुहुन्छ भने भ्याकेन्सी खुल्ला छ, एकदम तयार अवस्थामा छ।
दिने मान्छे को छ त अरू?